नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ एजेस ग्रेडेड इङ्ग्लिस सेकेन्डरी स्कुल जुन रहेको छ बौद्ध पिपल बोट, सो स्कुलका फाउन्डर प्रिन्सिपल गणेश धिताल हुनुहुन्छ र विशेषतः आजको कुराकानीलाई हामीले जोड्दैछौँ यो नयाँ शैक्षिक सत्रको सुरुवातसँगै एजेस ग्रेडेड किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयगत कुराकानीमा विशेष रूपमा फोकस रहन्छौँ। गणेश सर, यहाँले केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुर, धन्यवाद।
के सर, अब नयाँ शैक्षिक सत्रको दौडधुप पनि सायद बढी नै सक्यो, धेरै स्कुलहरूको आफ्नो काम कारबाहीहरूलाई सेड्युललाई अगाडि बढाइरहनु भएको छ। एजेसको हकमा चाहिँ कस्तो छ सर अहिलेको कार्यतालिका, सरको व्यस्तता?
अहिले एजेसको विषयमा भन्नुपर्दाखेरि हामीले नयाँ शैक्षिक सत्र 2074 को लागि एकाडेमिक क्यालेन्डर बनाउने काम लगभग सकिसकेका छौँ। अनि त्यस पछाडि हामीलाई सधैँ माया गर्ने हाम्रा प्यारेन्ट्सहरूसँग जो हाम्रो रिलेसन इस्टाब्लिस गर्ने कुरालाई हामीले द्रुततर गतिमा अगाडि बढाइसकेका छौँ। र अब हाम्रो 2 दिन पछाडि 22 गते पछाडि हाम्रो यो परीक्षा पनि सम्पन्न हुन्छ। त्यस पछाडि हामी 26 भित्रमै हाम्रो रिजल्ट पब्लिस गरेर हामी नयाँ शैक्षिक सत्रको तयारीको लागि अगाडि बढ्दैछौँ। नयाँ शैक्षिक सत्रमा हामीले हाम्रो एकाडेमिक क्यालेन्डरमा विभिन्न विद्यार्थीहरूको शैक्षिक लगायत विभिन्न इसिए एक्टिभिटिजहरूलाई गत वर्षको भन्दा अति नै विशिष्ट तरिकाले पस्किने कोसिस गरेका छौँ र त्यसले विद्यार्थीहरूको चौतर्फी विकासमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हामीले आशा राखेका छौँ।
यी यावत विषयमा व्यस्त हुनुहुन्छ।
हजुर
अब एजेसको कुराकानी गर्नुपर्दाखेरि अब 2073 साल कस्तो रह्यो भन्ने विषयगत कुराकानी पनि धेरैको लागि क्युरियोसिटीको विषय रहन सक्छ।
हजुर।
के छ सर एजेस ग्रेडेडको लागि अब 74 सालको नयाँ शैक्षिक सत्रको तयारीमा जुटिरहँदाखेरि 73 साललाई चाहिँ समीक्षा गर्नु सर।
73 सालमा हेर्दाखेरि हामी हुन त हाम्रो इस्टाब्लिसमेन्ट त 2061बाट हो। 73 सालसम्म आइपुग्दाखेरि हामी नर्सरीदेखि 12 कक्षासम्म सञ्चालन गर्ने हैसियतमा यस क्षेत्रमा उपस्थित भइसकेका छौँ र हामी लगभग स्कुल लेभलमा हामी 400 विद्यार्थी होल्ड गरिराखेका छौँ र हाम्रो 11-12 को प्रोग्राममा हामीले 207 जना विद्यार्थी होल्ड गरिराखेका छौँ। त्यस हिसाबले हेर्दाखेरि हाम्रो शैक्षिक हाम्रो जो एउटा यात्रा छ त्यसमा हाम्रो ग्राफ चाहिँ अहिलेसम्मको हेर्दाखेरि हामी पोजिटिभ ग्राफमा अगाडि बढिराखेका छौँ र 73 सालमा पनि हाम्रो सम्पूर्ण कार्यक्रमहरूलाई मन पराइदिनु भयो प्यारेन्ट्सहरूले र हाम्रो अल्टिमेट गोल के रह्यो भने प्यारेन्ट्सका समस्याहरू समाधान गर्ने र विद्यार्थीलाई चाहिँ विद्यालयमा उत्कृष्ट गुणस्तरीय शिक्षा दिने भन्ने नै हाम्रो मूल लक्ष्य थियो र त्यसअनुसार काम गऱ्यौँ र प्यारेन्ट्सहरूबाट अहिलेसम्म हामीले कुनै पनि नेगेटिभ त्यस्ता कमेन्ट्सहरू सुन्नु परेको छैन। हाम्रा जति प्यारेन्ट्सहरूले माया गर्नुभएको छ उहाँहरू एकदम खुसी हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू खुसी छन् र हाम्रो विद्यार्थीहरूले यो विभिन्न इक्जामहरूमा हासिल गरेका जुन शैक्षिक उपलब्धिहरू छन् त्यो पनि उल्लेखनीय रहेको पाइन्छ।
समग्र पाटोमा खुसी हुनुहुन्छ।
खुसी।
अब पृष्ठभूमितिर जाउँ सर, एजेस ग्रेडेड र कसरी सुरु भयो, कस्तो स्कुल हो, कस्ता विद्यार्थीलाई समेट्छ भन्ने पनि धेरैको लागि चासोको विषय रहन सक्छ सर। त्यो विषयमा कुराकानी गरौँ न सर।
हुन्छ। एजेस ग्रेडेड 2061 सालमा स्थापना भएको, जो मैले अघि पनि भने, हामीले चाहिँ यस विद्यालय खोल्नुको मूल उद्देश्य भनेको नेपालमा रहेको जुन यो मध्यमवर्गीय परिवारलाई फोकस गरेर सर्वसुलभ मूल्यमा गुणस्तरीय शिक्षा दिने भन्ने नै हाम्रो मूल उद्देश्य हो र त्यो अनुरूप हामीले क्रियाकलाप पनि सञ्चालन गरिआएका छौँ र हामीले एउटा सकेसम्म प्यारेन्ट्सहरूलाई बढी मार नपरोस्, जो प्राइभेट स्कुलहरूको हिसाबमा हेर्दाखेरि फीहरूका यस्ता कुराहरू उठ्छन्, तर हामी मध्यमवर्गीय परिवारको आर्थिक हैसियतलाई लिएर चाहिँ हामीले शिक्षा प्रदान गरिराखेका छौँ र त्यसमा हाम्रा प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ। र हाम्रो अल्टिमेट गोल के हो भने एजेसमा नर्सरी पढिसकेपछि मास्टर डिग्रीसम्म एजेसमा पढोस् र एउटा मध्यमवर्गीय परिवारले चाहिँ गुणस्तरीय शिक्षाको लागि अन्त भौतारेर हिँड्न नपरोस् भन्ने नै हाम्रो मूल लक्ष्य रहेको छ। र यसको लागि चाहिँ हामीले विभिन्न प्रोग्रामहरू अगाडि बढाउँदैछौँ। जस्तै भनौँ हामी रेस्टोरेटिभ प्र्याक्टिस अन्तर्गत भनेको हामी प्यारेन्ट्स अनि विद्यार्थी र स्कुल यो मिलेर त्रिपक्षीय उमा चाहिँ हामी काम गर्छौँ, जो यो अलि बढी युरोपतिर बढी यो प्र्याक्टिस भइराखेको पाइन्छ। अनि त्यस पछाडि हाम्रो शैक्षिक गुणस्तर वृद्धिको लागि हामीले एउटा स्कुलभित्र जुन एउटा एकाडेमिक टिम हुनुपर्ने हो, एउटा छरितो र एकदम हाइली क्वालिफाइड, जस्तै हामी यसमा हेर्दाखेरि हामी 3-4 जना विदेशी युनिभर्सिटीबाट डिग्री होल्डर गरेर आएको टिम मसँग छ। त्यस्तै हामी स्कुल लेभलमा हामी लगभग हाम्रा साथीहरू कतिपय साथीहरू पिएचडी पनि गर्दै हुनुहुन्छ र एउटा यति राम्रो र यति उच्च शैक्षिक जनशक्ति मसँग छ, त्यो जनशक्तिले चाहिँ एजेजले अब यो हाम्रो बौद्ध क्षेत्रमा रहेका जुन मध्यमवर्गीय परिवार छन् त्यो परिवारका बालबच्चाहरूलाई चाहिँ एकदम गुणस्तरीय शिक्षा दिन चाहिँ सक्षम छ भन्ने चाहिँ म सम्पूर्ण प्यारेन्ट्स आम जनसमुदायलाई चाहिँ आश्वस्त पनि पार्न चाहन्छु।
अब सरले केही कुराहरू जोडिसक्नु भएको छ र सँगै यो स्कुलको नेतृत्व यहाँले दिनुभएको छ, शिक्षक शिक्षिकाको पाटोमा पनि यहाँले कुराकानी गर्नुभयो। अब इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउँछन् र अन्य कर्मचारी जो इन्भाइरोमेन्टको कुराहरू पनि आउँछ, त्यो विषयमा के भन्नुहुन्छ यहाँ?
अब लगभग अहिले हामीले स्कुल लेभललाई 500 जना विद्यार्थीको लागि पुग्ने किसिमले इन्फ्रास्ट्रक्चर विकास गरिराखेका छौँ र हाम्रो त्यस लगायत विद्यार्थीलाई पढ्नको लागि अतिरिक्त क्रियाकलापको लागि हामीले कम्प्युटर ल्याब छुट्टै व्यवस्था गरेका छौँ अनि विद्यालयमा हुनुपर्ने एउटा लाइब्रेरी त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। त्यस पछाडि साइन्स प्रयोगशालाको हामीले व्यवस्था गरेका छौँ। हामीले योगा क्लास अनि नृत्य अनि त्यस पछाडि गायन यसलाई पनि हामीले अगाडि बढाएका छौँ। अहिले भर्खरै मात्र हामीले म्युजिकको लागि धेरै सामग्रीहरू खरिद पनि गरिसकेका छौँ र यसरी नै हामी क्रमबद्ध रूपमा विद्यार्थीको ओभरअल डेभलपमेन्टको लागि चाहिँ प्रोग्रामहरू थप्दै गइराखेका छौँ। र अब छिट्टै नै हाम्रो अल्टिमेट गोल के छ भने इन्टरनेसनल लेभलमा पनि स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हामीले चलाउने कि भन्ने एउटा मैले प्रयत्न गरिराखेको छु। हेरौँ, त्यसलाई पनि मैले सफल बनाउने कोसिस गर्नेछु।
अब नयाँ शैक्षिक सत्रको सुरुवात भइसकेको छ, पूर्व उद्घोष पनि हामीले गरेको कुरो के छ सर? अब यहाँ आइसकेपछि विद्यार्थीले के पाउने भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा रहन्छ र सँगै किन पढ्ने भन्ने कुराहरू पनि त्यत्तिकै मात्रामा रहन्छ। के छ अब किन पढ्ने एजेज ग्रेडेड नै सर?
यसमा म केही कुराहरू भन्न चाहन्छु। हाम्रो एजेजमा किन आउने त बालबच्चाहरू? एउटा भनेको हामी एउटा जो मध्यमवर्गीय परिवार छ त्यो परिवारले चाहिँ स्वीकार्न सक्ने, अफोर्ड गर्न सक्ने किसिमको फीमा चाहिँ हामी गुणस्तरीय शिक्षा दिन्छौँ। एउटा पक्ष त्यो हो। दोस्रो पक्ष भनेको हामीले हामीसँग भएको जुन शैक्षिक टिम छ, जो मेरो नेतृत्वमा रहेको शैक्षिक टिम छ, त्यो टिम चाहिँ अत्यन्त दक्ष छ, जसले चाहिँ आजको 21औँ शताब्दीमा विद्यार्थीले कुन लेभलमा कसरी रहन सक्छ, जस्तै स्कुलमा विभिन्न लेभल प्री प्राइमरी, प्राइमरी, तपाईँको लोवर सेकेन्डरी, सेकेन्डरी, जो अब अहिले त यसलाई हामी आधारभूत र माध्यमिक मात्र भनिराखेका छौँ, यो प्रत्येक लेभल वाइज चाहिँ मैले कम्पिटेन्ट टिचरहरूको व्यवस्था गरेको छु। त्यस कारणले मेरो टिचरको त्यो एकाडेमिक साउन्डनेस जुन छ हाम्रो जो टिममा भएको टिचरहरूको, त्यसले चाहिँ विद्यार्थीको जो शैक्षिक उन्नयनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसको अलावा हामीले विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि प्रत्येक हप्ता ECA programme राखेका छौँ। अनि त्यस पछाडि गइसकेपछि यो वर्ष हामीले मोटिभेसन, लिडरसिपका विषयहरूमा विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउने प्रोग्रामहरूलाई पनि हामीले प्रत्येक शुक्रबारको प्रोग्रामहरू यसरी एड गर्दै गइराखेका छौँ। त्यस पछाडि जो मैले अघि नै भने हाम्रो साइन्स ल्याब, लाइब्रेरी अनि हाम्रो म्युजिक क्लास, योगा क्लास र यस्ता क्लासहरू थपेको साथसाथै हामीले अर्को महत्त्वपूर्ण दुईटा पक्षलाई पनि जोडेका छौँ। एउटा विद्यार्थीको बिहेभियर र अर्को चाहिँ हामीभित्र रहेको कल्चर है। हामी यो कुराहरूलाई पनि एजुकेसन सँगसँगै लाँदैछौँ र अल्टिमेट हामी भन्दा के हुन्छ, हामी कल्चर सँगसँगै एजुकेसन प्रोभाइड गरिरहेछौँ। त्यसले गर्दा विद्यार्थीको बिहेभियरदेखि ऊ अनुशासित बन्नेदेखि र उसको चाहिँ के अरे शैक्षिक विकास पनि एजेसमा हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने एजेसमा आउँदाखेरि कुनै पनि प्यारेन्ट्सले चाहिँ मेरो बच्चामा यो कमी थियो है, यो कमी रह्यो एजेसमा भन्ने गुनासो चाहिँ हामी राख्ने छैनौँ। त्यो किसिमको तयारी चाहिँ मैले गरेको छु 74 सालको लागि।
पढाइसँगै व्यावहारिक शिक्षा है सर?
व्यावहारिक शिक्षा, व्यावहारिक अनि नैतिक मान कसरी बनाउने, त्यो बिहेभियरल एस्पेक्टलाई मैले एकदम फोकस गरेको छु। अनि त्यसपछि गएर हाम्रो कल्चर, त्यस कारणले मैले लास्ट इयर पनि राखेको थिएँ, विभिन्न धर्म संस्कृतिका बच्चाहरू हाम्रो विद्यालयमा छन्। त्यस कारणले मैले एक वर्षमा 2 दिन ड्रेस डाउन डे भनेर पनि राखेको छु। त्यहाँ चाहिँ आफ्नो कल्चर झल्किने किसिमका ड्रेसहरू लगाएर विद्यार्थीहरू आउन पाउँछन्। त्यस्तै हामीले विभिन्न हाम्रा चाडपर्वहरूमा हुन्छन्, त्यसको अघिल्लो दिनमा हामीले एसेम्ब्लीहरूमा स्पेसल अनाउन्समेन्टहरू गर्ने, ग्रिटिङ कार्ड्सहरू तयारी गर्ने, त्यसको बारेमा स्पिचहरू दिने, अनि त्यसरी पनि हामी अगाडि बढेका छौँ।
अब सँगै फी स्ट्रक्चरका कुराहरू पनि सरले जोडिसक्नु भएको छ, स्कलरसिपका कुराहरू पनि रहलान् र सँगै अब अतिरिक्त क्रियाकलाप विशेष अहिले विद्यार्थीहरूको चासोको विषय, त्यसमा कसरी समेट्ला एजेसले भन्ने विषयवस्तु पनि रहला, त्यो विषयमा के भन्नुहुन्छ सर?
फी त हामी प्यारेन्ट्सको एउटा जुन हाम्रो मध्यमवर्गीय परिवारलाई फोकस गर्ने भन्ने छ, त्यस कारणले हाम्रो फी रिजनेबल नै लाग्छ। र अब यो विभिन्न कार्यक्रम जो सरले उठाउनुभयो फीलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि हाम्रो लक्ष्य भनेको हामी ख वर्गको विद्यालय हो। हामीले प्यारेन्ट्सलाई त्यो हामी ख वर्गको विद्यालयले जति लिन मिल्छ त्यसमा पनि हामीले केही मार्जिन राखेर नै प्यारेन्ट्सलाई त्यो फी लिने हाम्रो जमर्को रहनेछ। र प्यारेन्ट्सलाई म यति चाहिँ भन्न सक्छु कि हामी यति हाम्रो प्यारेन्ट्सहरू पनि ढुक्क हुनुहुन्छ, हाम्रो विद्यालयमा आएर फी तिरिसकेपछि त्यो अनुसारको आउटपुट पाइनँ भन्ने गुनासो मैले सुन्नु परेको पनि छैन। र अनि विद्यार्थी अब यो अतिरिक्त क्रियाकलापहरू चाहिँ नर्मल्ली हामी के गर्छौँ भने त्यस्ता क्रियाकलापहरूबाट हामी फी लिँदैनौँ है, त्यो हामी स्कुलले नै कन्ट्रिब्युट गरिराखेका हुन्छौँ। जति पनि हाम्रो विद्यालयले वर्षभरि अतिरिक्त क्रियाकलापहरू गराउँछ त्यस्तोमा चाहिँ हामीले फी लिने गर्दैनौँ। हामी एक हप्ता पुरै स्पोर्ट्स विक गरिरहेको हुन्छौँ। अब हामी यही 22 गते पनि, यो चैत 22 गते हामी बच्चाहरूलाई एक वर्षभित्र भएका शैक्षिक र अनि त्यसपछि गएर यी इसिए अन्तर्गत जति पनि क्रियाकलापहरू भएको छन् त्यसको लागि हामी बच्चाहरूलाई प्रमाणपत्र मेडलहरू पनि वितरण गर्छौँ। जति हामी शैक्षिक र अन्य इसिए अन्तर्गतका कार्यक्रमहरू गर्छौँ त्यसमा हामीले चाहिँ त्यो शैक्षिक फीबाट नै व्यवस्थापन गरेका हुन्छौँ। त्यसको लागि हामीले अतिरिक्त शुल्कहरू लिने गरेका छैनौँ र हामी लिँदा पनि लिँदैनौँ। हाम्रो अल्टिमेट गोल के हो भने मध्यमवर्गीय परिवारलाई गुणस्तरीय शिक्षा दिएर समाजमा एउटा नमुना बन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यो लक्ष्यको साथ हामी हिँडेको कारणले गर्दा फी भन्दा पनि हामी गुणस्तरीय शिक्षा पहिला दिउँ र प्यारेन्ट्सलाई चाहिँ सन्तुष्ट बनाऊँ, विद्यार्थीलाई चाहिँ हाम्रो विद्यालयमा गुणस्तरीय शिक्षा दिएर पठाउँ भन्ने हाम्रो लक्ष्य छ। यो मामलामा एजेस सफल पनि भएको छ। जस्तै हाम्रा विद्यार्थीहरू अमेरिकामा गएर अहिले डक्टर पढिरहेका छन्, कोही विद्यार्थी जापानमा छन्, कोही अहिले तपाईँको यहीँ मेडिकल कलेजहरू पढिराखेको अवस्था छ, कोही बच्चाहरू इन्जिनियरिङमा गइराखेका छन्। जस हामीलाई राम्रो लाग्छ।
अब यहाँहरूको मुख्य पार्टनर भनेको एउटा अभिभावक, जसका नानी बाबुहरू यहाँले अध्ययन गराइरहनु भएको छ।
हजुर हजुर हजुर।
के छ अब अभिभावकलाई जोड्नको लागि, अभिभावकलाई सहभागितामूलक कार्यक्रमहरूमा ल्याउनको लागि एजेसले कस्तो भूमिका खेल्छ,
यसको लागि हामीले एउटा एजेसले एउटा सपना कस्तो बनाइराखेको छ भन्दा यो सपनालाई अब आउने वर्ष एजेसले पुरा पनि गर्दैछ। विद्यालयमा एउटा कम्युनिटी विङ्स भनेर हामीले विकास गर्दैछौँ। 2074 सालमा विद्यालयमा चाहिँ हामी बच्चाहरू स्कुलको रेगुलर सेड्युलमा रहन्छन्, तर हामी प्यारेन्ट्सको लागि भनेर मर्निङ अथवा इभिनिङको लागि चाहिँ एउटा कम्युनिटी विङ्स भनेर एउटा विङ्सको विकास हामीले एजेसमा गर्दैछौँ।
त्यसभित्र के के छ?
त्यसभित्र हामीले के राख्छौँ भने एक नम्बरमा हामी उहाँहरूको बच्चाहरूको बिहेभियर, पढाइको बारेमा जानकारी दिनु एउटा कुरा रहन्छ र दोस्रो पक्ष के रहन्छ, के के कामहरू गर्न सक्छौँ दोस्रो कारण रहन्छ। र तेस्रो कारण चाहिँ त्यो इस्टाब्लिस गर्नुको अर्को कारण चाहिँ के हो भने अभिभावकका गुनासोहरूलाई सुनेर, जस्तै कतिपय अभिभावकहरू नपढेका हुनुहुन्छ, कतिपय अभिभावकहरूलाई जस्तै मातृ शिशुको बारेमा चाहिँ ज्ञान नभएको हुन्छ, त्यस्ता अभिभावकहरूलाई चाहिँ हामी स्पेसल ट्रेनरहरू ल्याएर ट्रेनिङहरू सञ्चालन गर्ने काम चाहिँ हामीले त्यो कम्युनिटी विङ्स अन्तर्गत गर्छौँ। यसमा चाहिँ दुईवटा पक्ष, एउटा उहाँहरूको बच्चाहरूको बारेमा पनि पढाइको बारेमा जानकारी दिनुको साथसाथै उहाँहरूसँग मिलेर हामीले के गर्न सक्छौँ, अभिभावकलाई पनि हामी एजुकेट गर्ने प्रक्रियामा चाहिँ यसबाट अगाडि बढ्दैछौँ। जुन चाहिँ यो प्राय गरेर तपाईँको युरोपियन स्कुलहरूले यसलाई उ गर्छ। म बाहिर पढेको नाताले पनि मैले यसलाई चाहिँ यसपालि 2074 सालबाट चाहिँ विद्यालयमा कम्युनिटी विङ्स इस्टाब्लिस गरेर त्यहाँ मार्फत चाहिँ अभिभावकको समस्या सुनेर अभिभावकलाई पनि स्कुलले के कन्ट्रिब्युट गर्ने सोचमा चाहिँ म छु।
अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू जुटिसक्नु भएको छ, लागिरहनु भएको छ। अब विद्यार्थीहरूको पहुँचमा पुग्नको लागि के कस्ता गतिविधिहरू अप्नाइसक्नु भएको छ र सँगै अब एउटा विद्यार्थी जो एजेस ग्रेडेड पढ्न चाहन्छ भने लोकेसनको हिसाबले र अन्य हिसाबले कसरी स्कुलसम्म आउन सक्छ, के छ सर?
अब यस्तो छ, लोकेसनको हिसाबमा आउँदा त हामी बौद्ध पिपल बोर्ड होइन, फिजिकल्ली भन्दाखेरि बौद्ध पिपल बोर्ड नजिकै छौँ। त्यहाँबाट हामी 100 मिटर अगाडि आउँदाखेरि राइट ह्यान्ड साइडमा एजेस ग्रेडेड देख्नुहुन्छ र यो एउटा हाम्रो आउने लोकेसन भयो। र मूलत हाम्रो बच्चाहरू भनेको नयाँ बस्ती होइन, यो बौद्ध आसपासको नै बढी बच्चाहरू हाम्रो भाइ बहिनीहरू रहेको कारणले गर्दा लोकेसनको लागि त हामी जुन मेन रोडमा आउँछौँ त्यो नै हाम्रो मेन पिपल बोर्डबाट चाहिँ तपाईँ राइट ह्यान्ड साइडमा 100 मिटर अगाडि आउन साथ एजेसलाई देख्नुहुन्छ। र अब अभिभावक विद्यार्थीमा पुग्नको लागि चाहिँ हामीले जो अभिभावकसँग इस्टाब्लिस गर्नुपर्ने जो रिलेसनका कुराहरू छन् त्यस्ता कुराहरूलाई चाहिँ हामीले लगभग यो चैत सुरु भएदेखि नै विभिन्न चाहिँ फर्मल इन्फर्मल इन्ट्र्याक्सनहरू प्यारेन्ट्सहरूसँग गरिराखेका छौँ। र अब यो जस्तै पर्सि हाम्रो 22 गते पनि हामी यो चैत 22 गते पनि प्यारेन्ट्ससँग हामी त्यही किसिमको इन्ट्र्याक्सन गर्नलाई नै हामीले इक्जाम सकेपछि प्रोग्रामहरू राख्दैछौँ। अनि त्यस पछाडि गएर फेरि मैले यो लेभल वाइज प्यारेन्ट्सहरूसँग मिटिङ गर्ने त्यस्ता क्रियाकलापलाई नियमित रूपमा अगाडि बढाइराखेको छु। हाम्रा क्यालेन्डरहरू पठाउने, त्यसपछि फर्मल चिठीहरू पठाउने, यस्ता सम्पूर्ण क्रियाकलाप चाहिँ मैले गरिराखेको छु अहिले।
अब सरले जोडिहाल्नुभयो, सर बाहिर पढेर पनि आउनुभएको र ती कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि एजेस ग्रेडेडको एउटा नेतृत्व दिइरहनु भएको छ।
हजुर।
अब के छ अब यहाँको भोलिका दिनहरूमा शिक्षा क्षेत्रको भूमिका अथवा त्यो विषयवस्तु त छँदैछ र सँगै एजेस ग्रेडेडको भोलिको प्लानहरू के के छन् सर?
यस्तो छ, म बाहिरबाट फर्किनुको एउटै कारण पनि के हो भने गएर आफ्नै देशको शिक्षामा केही काम गरौँ भन्ने हिसाबले नै म फर्केको हो। र मैले बाहिर पनि राम्रै अवसरहरू पनि पाइराखेको थिएँ, तर पनि मैले त्यसलाई छोडेर आफ्नो देशकै शिक्षामा केही लगानी गरौँ, आफूले जानेका सिपहरू, आफूले सिकेका कुराहरू भाइ बहिनी समक्ष पुर्याउँ भन्ने हिसाबले म आएको हो। र मेरो अल्टिमेट गोल भनेको के हो भने एजेसलाई नर्सरीदेखि मास्टर्ससम्मको एउटा ब्रान्ड एजुकेसन इन्स्टिट्युसनको रूपमा चाहिँ विकास गर्ने हो। त्यस कारणले मेरो र हाम्रो एजेस जुन मेरो नेतृत्वमा रहेको एजेसको टिम छ त्यसमा हामी प्रतिबद्ध छौँ र एउटा बच्चा एजेसमा आइसकेपछि ऊ बच्चा चाहिँ मास्टर डिग्रीसम्म चाहिँ गुणस्तरीय शिक्षा पाएर सन्तुष्ट बनेर फर्कियोस् भन्ने मेरो चाहना छ। त्यो लक्ष्यका साथ मैले काम गरिरहेको छु।
अब सरको व्यस्तता त्यतिकै मात्रामा चुलिएको छ, अन्तिममा आफ्ना अभिभावक विद्यार्थीहरूको लागि के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरूले जसरी हामीलाई विगत 12-13 वर्षदेखि हामीलाई माया गरेर आफ्नो बच्चाहरू हामीलाई जिम्मा दिनुभएको छ, त्यो मामलामा हामी यो वर्ष झनै परिष्कृत, परिमार्जित र उच्च मनोबलका साथ अगाडि बढेका छौँ। र एजेसमा यो वर्ष तपाईँहरूले झन् विभिन्न कार्यक्रमहरू पाउनुहुनेछ जो अघि मैले एड पनि गरिसकेको छु। र अब अभिभावकहरूले हामीलाई पुरानो हिसाबले माया गरिदिनु होला। हामी नयाँ नयाँ प्रोग्रामहरू विद्यालयमा थप्दै जानेछौँ र 21औँ शताब्दीमा तपाईँको बच्चा कस्तो हुनुपर्थ्यो त्यो किसिमको उत्पादन गर्ने जिम्मा चाहिँ एजेसले लिन्छ। र तपाईँ यो कुरामा म विश्वस्त दिलाउन चाहन्छु कि एजेसमा पढिसकेपछि अबको प्रतिस्पर्धी बजारमा हाम्रो विद्यालयबाट निस्केका बच्चाहरू चाहिँ प्रतिस्पर्धा गर्न सक्ने बनाएर निकाल्ने चाहिँ एजेसको प्रतिबद्धता हो। एजेसले गरेको पनि छ। हाम्रा चाहिँ पुराना प्रडक्टहरूलाई हेर्ने हो भने, हाम्रा एक्स स्टुडेन्टहरूलाई हेर्ने हो भने विभिन्न क्षेत्रमा स्थापित भएर काम गर्न थालिसकेका पनि छन्। किनभने हाम्रो एसएलसी दिएकै तपाईँको 7-8 वर्ष भयो। 7-8 वर्षको बिचमा पनि बच्चाहरू विभिन्न लेभलमा देश विदेशमा पनि काम गर्न पुगिसकेको अवस्था, तपाईँको विभिन्न विदेशका युनिभर्सिटी, राम्रा युनिभर्सिटीमा इनरोल भएर बसेको अवस्थाहरू, पढेको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि तपाईँ एजेसमा आउनुहोस्, गुणस्तरीय शिक्षा पाउनुहुन्छ। र त्यो पनि के छ भने मध्यमवर्गीय परिवारको आर्थिक हैसियतलाई हिसाब गरेर, उहाँहरूको चाहिँ पेइङ क्यापासिटीलाई हिसाब गरेर एजेसले एउटा न्यून शुल्कमा मध्यमवर्गीय परिवारलाई गुणस्तरीय शिक्षा दिन्छ। त्यसको लागि हामी माया गर्नुहोस्, त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। तपाईँको बच्चा भोलि एउटा गुणस्तरीय शिक्षा लिएर एजेसबाट निस्कनेछ।
हुन्छ गणेश सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
हस्, तपाईँले समय दिनुभयो, आफ्नो कुराहरू राख्नको लागि हाम्रो एजेसको विषयमा बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।